भने सडकमा रहेका मानवको उद्धार गर्नुपर्ने होइन, यो केवल एउटा सन्देश प्रवाह गर्नका लागि।
हजुर दुवैजनाले। अनि मैले पनि फर्स्टमै सम्बोधन गर्दाखेरि हजुरलाई दुखी गरिबको भगवान भनेर सम्बोधन गरेँ।
भगवान भन्दा पनि दुखी गरी समाजको
आफूले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यसो हो, भगवान हामीले पुज्नेलाई हो क्या। हामी जसरी पशुपतिमा जान्छौँ, जसरी लुम्बिनीमा जान्छौँ है
थिएन। आदरणीय धुर्मुस दाईको एउटा इमान्दारिता, त्याग, एउटा पारदर्शिताले नै आज हरेकले धुर्मुस जस्तो बन्नुपर्छ, धुर्मुस जस्तो बन्नलाई जुट्नुपर्छ भनेर धेरैले भन्दै
गर्नु भन्दाखेरि यो मेरो तेरो आफ्नो पराई भन्ने हो भने त जस्तो लाग्छ होइन। धेरैले सोधिने प्रश्न अहिले पहिलो प्रश्न, अब भाइ कहिले विवाह गर्ने भन्ने पनि प्रश्न आइसकेको छ। अब यस्तो हुन्छ लाइफमा एकैचोटि सबै कुरा समेट्न नसकिने रहेछ है।
तपाईँहरू सरी, हामीलाई केही पनि नदिनुहोस्, हामी जे गर्दैछौँ यो सबै उहाँहरूको then हो, हाम्रा शुभेच्छुकको then हो, हाम्रा अग्रजहरूको then हो।
अनि हजुरलाई हुन्छ नि,
हामी त केही होइनौँ, हिँड्दैछौँ, नजानेको भए सिकाइदिनुहोस्।
आज विशेष हुनेछ आजको श्रृङ्खला, किनभने नेपालकै चर्चित अनुहार आजको हाम्रो कार्यक्रममा गेस्टको रूपमा हुनुहुन्छ। कार्यक्रमलाई अन्तिमसम्म हेर्न नबिर्सिनु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ। कर्णाली प्रदेशको यो राजधानीबाट म सन्तोष कठायत अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँले टाइटल र हाइलाइट्सबाट आजको को गेस्ट हुनुहुन्छ भनेर बुझिसक्नु भएको छ। सामाजिक द्वै सामाजिक अभियन्ता हुनुहुन्छ हामीसँग, जसले नेपालमा धेरै नै उदाहरणीय काम गरिरहनु भएको छ। जहाँ दुःख पर्छ त्यहाँ भाग्य न्यौपाने पुग्नुहुन्छ। सँगै अर्जुन भुसाल हुनुहुन्छ, जो गौतम बुद्ध क्रिकेट रङ्गशालासँग आबद्ध हुनुहुन्छ, त्यहाँको एउटा प्रमुख अभियन्ता हुनुहुन्छ, जुन एकदमै नेपालको गौरवको आयोजना हो। उक्त आयोजना धुर्मुस सुन्तलीसँग आबद्ध भएर काम गरिरहनु भएको छ। आज विशेष हुनेछ आजको श्रृङ्खला, किनभने नेपालकै चर्चित अनुहार आजको हाम्रो कार्यक्रममा गेस्टको रूपमा हुनुहुन्छ। कार्यक्रमलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अर्जुन भुसालको फ्यान सँगै भाग्य न्यौपानेको फ्यानले अन्तिमसम्म कार्यक्रम हेर्नुहोला र यो नयाँ अनुहार छ भने तपाईँले हेर्नै पर्छ, किनभने उहाँहरूलाई चिन्न जरुरी छ। हामीले उहाँको हौसला स्वरूप अन्तिमसम्म कार्यक्रम हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै विशेष काम गर्दै गरेका नेपालका उदाहरणीय व्यक्तिहरूलाई हामी समेट्दै जानेछौँ। आउनुहोस्, अबको फ्रेममा तपाईँले देखिसक्नु भएको छ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई कर्णाली प्रदेशको यो राजधानीमा।
नमस्कार, एकदमै thank you so much
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
है, एकदमै ठिक छ। हजुरलाई कस्तो छ?
एकदमै ठिकै छु म पनि।
एकदम।
अनि कर्णालीको यात्रा चलिरहेको छ, मेची महाकालीको यात्रा चलिरहेको छ। कर्णाली कहिले आइपुग्नुभयो यहाँहरू?
हामी हिजो राति 24 घन्टा पनि भएको छैन है, भएको छैन, 18 घन्टा भयो होला है करिब।
24 घन्टा भएको छैन अझै, 18 घन्टा।
हिजो राति हामी आएको थियौँ। विशेष गरी हाम्रो यो यात्रा चाहिँ देशैभरिको यात्रा छ। हरेक प्रदेश हरेक ठाउँमा हाम्रो यो यात्राको क्रममा चाहिँ हामी 6 नम्बर प्रदेशको राजधानी सुर्खेतमा छौँ, कर्णालीमा छौँ। सबैसम्म चाहिँ एउटा यो कर्णालीबाट तातो खबर लिएर आउँदैछौँ र यहाँ रहेका नेपालीको समस्या छ भने उहाँहरूलाई हाम्रो मानवताले भ्याएसम्म र हामीले सकेसम्म र मानव सेवा आश्रमसम्म जोडिएर हामी उहाँहरूलाई उद्धार गर्नेछौँ। जसलाई अति सहयोगको अति समस्या छ भने हामी पक्कै पनि सहयोग गर्नेछौँ है।
पक्कै पनि फर्स्टमै सोध्छु, चर्चित अनुहार छ, सबैजनाले चिन्नुहुन्छ, सबैजनाले चिनिरहँदा चिन्दै गर्दाखेरिको समस्याहरू कतिको आउँदो रहेछ? जस्तै तपाईँहरू जस्ट आउनुभयो, मैले पनि देखेँ धेरैजना फोटो खिच्न व्यस्त हुनुहुन्छ तपाईँहरू दुवैजना, सँगै यो कतिको गाह्रो हुँदो रहेछ पब्लिक फिगर भइरहँदा?
हजुर हजुर, होइन यस्तो अब सबैले चिन्नुहुन्छ भन्ने त्यो त अलिक होइन, केहीले चिन्नुहुन्छ र जतिले चिन्नुहुन्छ उहाँहरूसँग फोटो खिच्दा उहाँहरू जति खुसी हुनुहुन्छ त्योभन्दा हामीलाई एकदम आनन्द लाग्छ। किनभने उहाँहरू आउनुहुन्छ, खिच्नुहुन्छ, उहाँहरूले सुझाव सल्लाह दिनुहुन्छ, एक अर्कामा चाहिँ माया ममता हुन्छ। त्यस कारणले फोटो खिच्न चाहिँ हामीलाई यो क्यामेरै अगाडि पछाडि भएको कारणले गर्दा कहिले पनि म दिनमा कति धेरै फोटो खिच्छु है, आज फोटो खिचेर गएँ भन्ने चाहिँ मलाई कहिले लाग्दैन, लागेको पनि छैन र नलागोस् पनि, त्यो हुँदैन कहिले पनि।
पक्कै पनि अर्जुन सरसँग जान चाहन्छु म। मेची महाकाली यो यात्रामा जोडिरहनु भएको छ र यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। यसको भिजन के हो, यसको उद्देश्य के हो? सँगै धेरैजनालाई थाहा छ, सो मलाई पनि थाहा छ, कतिपय हाम्रो दर्शकहरूले थाहा नपाएको पनि हुनुहुन्छ। सो यसको विषयमा जानकारी गराउनु पर्दा कसरी गराउनुहुन्छ?
पक्कै पनि सर्वप्रथम त तपाईँलाई धन्यवाद छ, हामी दुवैलाई यसरी आफ्नो च्यानल मार्फत आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। यो हाम्रो लागि सौभाग्यको क्षण छ। विशेष गरी मानव सेवा आश्रमका बारेबाटै म सुरुवात गर्न चाहेँ। मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा रहेको छ। यसका प्रमुख आदरणीय रामजी अधिकारी सर हुनुहुन्छ। विगत 8 वर्षदेखि मानव सेवा आश्रम एउटा मानवता प्रवर्धन गर्ने अभियानमा, दुःख अप्ठ्यारोमा परेका नागरिकलाई नयाँ जीवन दिने अभियानमा जुटेको कुरा सर्वविदितै छ। र पछिल्लो समय अभियानहरू चलेका छन्। धेरै अभियानहरूमा हामी आबद्ध हुन्छौँ। हाम्रो सोच के हो भने कुनै पनि सकारात्मक कार्यहरू सफल हुनुपर्छ। कसले गर्छ, यसले गर्यो, त्यसले गर्यो, फलानाले गर्यो होइन कि जसले गरे पनि राम्रो कार्य सफल हुनुपर्छ भन्ने हेतुले अहिले मानव सेवा आश्रमले मेची महाकाली यात्रा जो पुस 7 गतेबाट पूर्वी नेपालको मेची काकडभित्ताबाट सुरुवात एउटा अभियान महाकालीसम्म पुग्दैछ। त्यही क्रममा आज सुन्दर ठाउँ, ऐतिहासिक ठाउँ, सबैको मन मस्तिष्कमा बस्न सफल ठाउँ कर्णाली प्रदेशको सुर्खेत वीरेन्द्रनगरमा आइपुगेका छौँ। यहाँ मानव सेवा आश्रमको कार्यालय पनि छ। हामी वास्तवमा सडकका पेटीलाई बस्नेहरूलाई अहिले यो महिना, यो पुस माघको महिना निकै कष्टकर महिना पनि हो। कैयौँ जाडोले कठाङ्ग्रिएर बाटोमै लड्ने, बाटोमै उहाँहरूको अन्तिम सास फेरेको अवस्था पनि छ। यस्तो अवस्थामा एउटा अभियान छेड्नुपर्छ, एउटा आन्दोलन, विचारको आन्दोलन लैजानुपर्छ। अहिले समाजमा त आन्दोलन भन्ने बित्तिकै टायर जलाउने नेगेटिभ खालको सोच छ, होइन, पोजिटिभ आन्दोलन जुन मानवताको आन्दोलन लिएर जानुपर्छ भन्दै गर्दा हामी यो अभियानलाई सफल बनाउन जोड्दै गर्दा काकडभित्ताबाट आज सुर्खेतसम्म आइपुग्दै गर्दा करिब 600 जना सडकका पेटीमा अल्पत्र अवस्थामा रहेका, कतिको खुट्टा छैन, कतिको हात छैन, कतिको टाउकोमा विभिन्न ठाउँमा गम्भीर घाउहरू छन्, त्यस्ता खालका जसले सहारा खोजेका छन् त्यसलाई सहारा दिने अभियान सफल भएको छ। मानव सेवा आश्रमका शाखाहरू 15 जिल्लामा 22 ठाउँमा रहेका छन्। 22 ठाउँमा शाखा हुँदै गर्दा यहाँ सुर्खेतमा पनि शाखा छ, त्यहाँ पनि धेरैले नयाँ जीवन पाउनुभएको छ। यही अभियान हो मानवता बाँड्ने अभियानमा मानव सेवा आश्रमसम्म हामी दुवै जोडिन पाउँदा हामीले आफूलाई भाग्यमानी महसुस गर्छौँ। हामी त केही पनि होइनौँ भन्छन् सामाजिक अभियन्ता, समाजसेवी, भगवान। हामी त केही पनि होइनौँ, एक नागरिक हो। हामी त एउटा युवा हो जसले आफ्नो धरतीमा जन्मिसकेपछि, आफ्नो माटोमा जन्मिसकेपछि यो दायित्व कर्तव्य होइन र भन्नुहोस् त?
एकदम
कर्तव्य हो नि। हामी आफ्नो कर्तव्य पुरा गर्दैछौँ। त्यस कारणले हामी कोही समाजसेवी, सामाजिक अभियन्ता नमान्नुहोस्। कतिले भन्नुहुन्छ भगवान् तपाईँहरू, सरी, हामीलाई केही पनि नदिनुहोस्। हामी जे गर्दैछौँ यो सबै उहाँहरूको then हो, हाम्रा शुभेच्छुकको then हो, हाम्रा अग्रजहरूको then हो। हामी त केही होइनौँ, हिँड्दैछौँ। नजानेको भए सिकाइदिनुहोस्। सिक्ने कुरा जीवनको अन्तिमसम्म रहन्छ, नजान्न सक्छौँ। यसै गरी सुर्खेत आउँदै गर्दा जुन तपाईँहरूसँग भेट भएको छ, सुर्खेतका सडक पेटीमा रहेकाहरूको उद्धार गर्ने अभियानमा पनि जुट्ने प्रयत्न गर्दैछौँ। अझ हामी भन्छौँ, अझै हेर्दै हुनुहुन्छ भने केही दिन त सुर्खेतमै रहन्छौँ। सुर्खेतका अरू समस्याहरू हुन सक्छन्, पीडामा गाह्रोमा कोही हुन सक्नुहुन्छ भने हामी मानव सेवा आश्रमका मार्फतबाट सहयोग गर्नेछौँ।
पक्कै पनि। भाग्य सर, मैले पनि फर्स्टमै सम्बोधन गर्दाखेरि हजुरलाई दुखी गरिबको भगवान भनेर सम्बोधन गरेँ,
हजुर, भगवान भन्दा पनि दुखी गरी समाज चाहिँ
आफूले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यसो हो, भगवान हामीले पुज्नेलाई हो क्या। हामी जसरी पशुपतिमा जान्छौँ, जसरी लुम्बिनीमा जान्छौँ है, हामी मानव हो। जसरी अघि अर्जुन सरले भनिसक्नु यस्तो हुन्छ,
तर उहाँहरू जो बिरामी हुनुहुन्छ नि उहाँहरूले भगवान मान्नुहुन्छ तपाईँहरूलाई।
त्यो उहाँहरूले एउटा मान्नु एउटा ठाउँमा छ, तर मलाई कसैले भगवान् भन्दा मलाई एकदम असहज हुन्छ। म भाग्य चाहिँ हो, भगवान् चाहिँ होइन, होइन। त्यस कारणले हामीले गर्ने एउटा कर्तव्य मात्रै हो। कोही मान्छे लडेको देख्दा हामी उठाउने एउटा मानवता हो नि त है। कोही मान्छे समस्यामा हुनुहुन्छ भने हामीले सपोर्ट गर्दा उहाँहरूको समस्या समाधान हुन्छ भने, कोही मान्छे रोइरहेको हुनुहुन्छ उहाँहरूलाई गएर हामी हँसाउन सक्छौँ भने यो एउटा मानवताको नाताले गर्ने हो। भगवान् त यो नभनिदिनु होला भन्छु होइन। यदि यहाँले यति ठुलो दर्जा भगवान्हरू दिनुभयो भने भोलि गल्ती हुँदाखेरि हामी होइन मानव हो, मानवबाट गल्ती पनि हुनसक्छ, मानवले सिक्दै जाने हो है। मान्छे मान्छे नै हो, भगवान् भगवान् नै हो। त्यस कारण हामी चाहिँ मानवै हो है।
पक्कै पनि कर्णालीमा पहिलो पटक आउनुभयो
एकदमै कर्णाली भन्दा नि सुर्खेतमा चाहिँ पहिलोपटक हो।
र मैले तपाईँ पूर्वी इलाकामा बढी जानुहुन्छ, हाम्रो कर्णालीमा अथवा पश्चिमी भूभागले के भन्नुहुन्छ भने भाग्य न्यौपाने पूर्वको हुन्, उतै मात्रै गर्छन् भन्ने छ।
हजुर, त्यो हुन्न, किनभने मैले यहाँको
के भन्नुहुन्छ यहाँ कर्णालीको लागि सँगै पश्चिम भूभागमा तपाईँका प्रिय उहाँहरूले के भन्नुहुन्छ?
यसो हो, एक त कस्तो हुन्छ भने जहाँबाट जति समस्या हामीलाई जानकार हुनु पर्यो है। कर्णालीमा अलिकति माथिल्लो भागमा इन्टरनेटको अलिक कम पहुँच भएको कारणले गर्दा पनि हामीसँग धेरै समस्या आउँदैन। दोस्रो कस्तो हुन्छ भने मेरो यात्रा नै पश्चिमबाट सुरु भएको भन्छु। जस्तै कतारमा रहेको अङ्कित परिवार, उहाँ नेपालगञ्ज धनगढी यो साइडको हुनुहुन्थ्यो है, उहाँ पनि त झापाको त होइन होइन। अब झापाको मैले ल्याएको झापाको प्रतिभा भनेको अशोक दर्जी भाइ हो होइन, अशोक फेमस हुनुभयो। अब कतिपय केसहरू यता बुद्धिमान कुँवरको मैले पश्चिमको केपी खनाल भाइलाई नै हामी पश्चिमको भाइ हो, सुरुमा धेरै ठुलो सपोर्ट गरेको भाइ हो, धेरैजना हुनुहुन्छ पश्चिमको। त्यस कारणले मलाई चाहिँ कस्तो लाग्छ भने कतिले कल गरेर म न्यौपाने हो नि मलाई हेल्प गर्नु न, म पूर्वेली हो नि मलाई हेल्प गर्नु न भन्दाखेरि म त्यतातिर म इन्ट्रेस्ट हुन्न, किनभने हामी नेपाली हो नि हामीलाई हेल्प गर्नु भन्दाखेरि यो मेरो तेरो आफ्नो पराई भन्ने हो भने त सेवै हुँदैन क्या है।
पक्कै पनि दाइ। अनि हजुरलाई हुन्छ नि कोही नक्कली हुन्छ पीडित बनेर फोन गरेका कतिको उदाहरण छन् पछिल्लो समय जस सहयोग गर्छन् वा मिडिया अलिकति दुःख पर्दा बित्तिकै मिडिया भन्ने छ र सँगै केही नाटक गरेर पनि सहयोग माग्ने आश्वासन देखाएका उदाहरणहरू पनि केही छन्।
यस्तो हुन्छ, कस्तो हुन्छ, हामीले एकदमै धेरै फिल्टर गर्छौँ है।
हजुरलाई चाहिँ यो समस्या कतिको आयो?
समस्या त सबैलाई छ। अहिले मेरो स्टोरी देखाउने होइन म पनि दुःखी होला, हजुरको समस्या देखाउनु हो भने हरेक मानिसको पछाडि समस्या हुन्छ, अभाव हुन्छ, सधैँ भरिएको पर्स मात्रै हुँदैन, हाम्रो धेरै समय खाली पर्स हुन्छ नेपालीको। त्यो अवस्थामा के छ भने हामीभित्र कति पीडा छ, त्यो पीडालाई हामीले आफैले सोल्युसन गर्न सक्छौँ कि सक्दैनौँ। हामीले नसक्ने भए हाम्रो परिवारले पो सक्छ कि, हाम्रो परिवारले नसक्ने भए समाजले पो सक्छ कि, सक्दै नसक्ने भए मात्रै मिडियामा जानुपर्छ। त्यस कारणले हाम्रो घरमा चाहिँ गाई भैँसी छ भने त्यो बेचेर उपचार गरौँ। यदि हामी बिमारी छौँ भने सुन लगाउनु भएको छ भने सुन बेचेर उपचार गर्नु। तपाईँसँग केही छैन, सास मात्रै बाँकी छ, त्यो सासलाई पनि बचाउन गाह्रो भयो भने अनि हामीलाई सम्झिनुहोस्। तपाईँसँग केही छ त्यो भएकोले गर्नुहोस्। अनि तपाईँले सोधेको प्रश्नमा जान्छु ल, केही अब अलिकति नक्कली पीडितहरू पनि हुन्छ भन्नुभयो होइन। पीडित भन्ने बित्तिकै शब्द एउटा सक्कलीमै जान्छ होइन, त्यो छुट्याउने काम चाहिँ हाम्रो हो। कहीँ कतै हामी फिल्टर गरेर ठानेमा छुट्याउनुपर्छ।
फिल्टर गरेर यदि उहाँलाई उपयुक्त ठानेमा सहयोग गर्नुहुन्छ।
अब सबैलाई समेट्न सकिएको छैन, यो हाम्रो कमजोरी हो होइन। किनभने समस्या धेरैमा हुँदाखेरि र हामी सीमित हुँदाखेरि यो समस्याको समाधान हुन सकेको छैन। यो एउटा सिस्टम बसोस्, बस यति हाम्रो चाहना। हाम्रो देशमा धनी हेर्ने धनी नै हुनुहुन्छ, गरिब हेरे गरिबै हुनुहुन्छ होइन। हामीले देखाउने भने चाहिँ समस्या, पीडित र बाँच्नका लागि नेपालीहरूले कतिको सङ्घर्ष गरेको छ यो माथिल्लो निकायसम्म, जसले हाम्रो भिडियो हेर्नुहुन्न नि, उहाँहरूले देशको समस्या बुझ्नुहुन्न, उहाँहरूलाई चाहिँ बुझाइदिने काम र उहाँहरूलाई जिम्मा लगाएर हामी त बाँकी केही जीवन जिउला न। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म त हामी यो निरन्तरै हुन्छ। तर समस्याको समाधान गर्न भाग्य न्यौपाने लगायतका अभियन्ताहरूबाट सम्भव हुँदैन। यो भनेको निरन्तर भइरहने कुरा हो। त्यसकारण यो चाहिँ सरकारबाटै हुनुपर्छ।
पक्कै पनि म अर्जुन दाईसँग गएँ, गौतम बुद्ध क्रिकेट स्टेडियमको काम कहाँ पुग्यो र के हुँदैछ, त्यो काम छोडेर आउनु भएको छ यति बेला, यता पनि जोडिनु भएको छ, त्यसको विषयमा पनि अलिकति जानकारी पाउन हुन्छ नि। धेरैले एकदम चासो राखेको एउटा आयोजना पनि गौरवमय आयोजना हो उक्त आयोजना, यसको विषयमा अलिकति कुरा गरौँ न।
पक्कै पनि आदरणीय कलाकारद्वय मेरो, जसलाई म आफ्नो प्रेरणाको स्रोत पनि मान्ने गर्छु, सीताराम कट्टेल धुर्मोस, कुञ्जना घिमिरे सुन्तली दाई भाउजू, उहाँहरूप्रति सर्वप्रथम त सम्मान व्यक्त गर्दै यो सुन्दर ठाउँ सुर्खेतबाट जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान सुरुवात भयो, एउटा कलाकार, मैले अघि नै पनि जोडेँ, हरेक सकारात्मक कार्यहरू सफल हुनुपर्छ। यो यसले गर्यो उसले गर्यो होइन, कलाकार आफ्नो सफल कलाकार, एउटा सफल कलाकारिता जसलाई नपुगेको केही पनि थिएन, जसले भूकम्पपछि यो देश बनाउनुपर्छ, देशमा पीडामा परेका नागरिकको आँसु पुस्नुपर्छ भनेर जसरी अघि बढ्यो, त्यही व्यक्तिका कारणले आज, त्यही संस्थाका कारणले आज कैयौँ बस्तीहरू बने, मुसर बस्ती, सन्तपुर बस्ती, गिरानचौर बस्ती लगायत विभिन्न बस्तीहरू सम्पन्न भए। र जब क्रिकेटमा नेपाली खेलाडीले एउटा उचाइ चुम्दै गर्दा, देशले एउटा उचाइ चुम्दै गर्दा खेलाडीलाई एउटा महसुस भयो कि एउटा मन्दिर चाहियो, एउटा मस्जिद चाहियो, एउटा गुम्बा चाहियो, त्यो खेलको मन्दिर मस्जिद बनाउनुपर्छ भन्ने हेतुले जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिका 15 चितवनमा बन्दैछ, त्यो अभियानमा सुरुवातीका दिनदेखि जोडिन पाएको छु। सुरुवातीका दिनदेखि लाग्छ, सुरुको त्यो ढुङ्गा हाल्नेका दिनदेखि नै त्यो यात्रामा छौँ, जग्गा हेर्नेदेखि त्यो यात्रामा जोडिँदै गर्दा म पछिल्लो समय बिरामी हेर्ने कुरामा बाहिर निस्किन पाएको छैन। पछिल्लो समय मात्रै हामीले कैलालीमा स्कुल बनायौँ, जो लम्कीबाट भित्रपट्टि चिसापानीबाट माथिपट्टि कचालीमा विद्यालय बनायौँ। यही सुर्खेतकै पनि अस्ति एउटा भेरीगङ्गा नगरपालिकातिर रामघाटको एउटा बच्चा जसको टाउको पछाडि गम्भीर रोग थियो, उसलाई पनि हामीले उपचार चितवनमै बोलाएर गऱ्यौँ। त्यस कारण म बाहिरी जिल्लामा चाहिँ त्यति निस्किन पाएको छैन। र पहिलो कुरा रङ्गशाला सम्पन्न होस्। मेरो एउटा सोच के हो भने कुनै पनि अभियान आँटिन्छ भने त्यो सम्पन्न नभइन्जेलसम्म म अरू केसमा हात हाल्दिनँ र प्रष्ट रूपमा धेरै काम गरेर मात्रै हुने पनि होइन, दीर्घायु टिक्ने कुरा पनि ठुलो कुरा छ नि त समाजमा। त्यस कारण मेन कुरा रङ्गशाला बनोस् भनेर त्यो अभियानमा जोडिँदै गर्दा आज रङ्गशाला कुनै पनि दिनमा रोकिएको छैन। कोभिडको विषम महामारी चल्यो, दिनको 20-25 लाख रुपियाँ त नर्मल्ली नागरिकहरू आएर सहयोग गर्ने अवस्थामा एकाएक कोभिड आयो। कोभिडले गर्दा सबै चौपट भयो। आज देशै विश्व नै आक्रान्त परेको अवस्थामा पनि तर काम रोकिएन। आदरणीय धुर्मुस दाईको एउटा इमान्दारिता, त्याग, एउटा पारदर्शिताले नै आज हरेकले धुर्मुस जस्तो बन्नुपर्छ, धुर्मुस जस्तो बन्नलाई जुट्नुपर्छ भनेर धेरैले भन्ने गर्नुहुन्छ। त्यही धुर्मुस दाई आदरणीय भाउजूको इमान्दारिताले रङ्गशालाको निर्माण कार्य अहिले लगभग 30% सम्पन्न भइसकेको छ।
भइसकेको छ।
करिब तपाईँको 2 अर्ब 60 करोडको लागतमा निर्माण हुने 30,000 दर्शक क्षमताको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो, जहाँ 22 विधाका खेल खेल्न मिल्छ। कतिलाई लाग्ला क्रिकेट मात्रै हो कि भन्ने लाग्ला। र अर्को कुरा जोड्न चाहे, कर्णाली प्रदेशमा आउँदै गर्दा हरेक प्रदेशका त्यहाँ कक्ष हुन्छन्। त्यहाँ चाहिँ हाम्रो 7वटा प्रदेश छन्, कर्णाली प्रदेशको कक्ष हुन्छ। कर्णाली प्रदेशका जिल्लाहरूको पनि त्यहाँ प्रत्येकको कोठा हुन्छ, ताकि प्रत्येक मानव सुर्खेत जिल्लाको परिचय के के छ भन्दा सुर्खेतका सबै परिचय त्यहाँ रहन्छन्। त्यस कारणले प्रत्येक जिल्लाले आफ्नो प्रत्येक एउटा कोठा बनाउन जुट्यो भने पनि रङ्गशाला बन्न गाह्रो छैन कि, होइन?
एकदमै सहज छ।
77वटै जिल्ला छन्, 77वटा जिल्लाले एउटा म कक्ष बनाउँछु भनेर जुट्यो भने रङ्गशाला एक वर्षमै बन्छ। त्यस कारण सबै कर्णालीवासीहरू, सबै सुर्खेतवासीहरू सिङ्गो नेपाललाई परिवर्तन देख्न चाहने, आफ्ना खेलाडीहरूले विश्वमा आफ्नो चिनिएको देख्न चाहने र आफ्ना छोराछोरी पनि भोलि खेलाडी बन्न सक्छन् नि। त्यस कारण तपाईँहरू सबै रङ्गशालामा जोडिन पनि म आग्रह गर्छु। आशा छ जोडिनु भएकै छ, गर्नु भएकै छ, सपोर्ट गरेरै त धुर्मुस सुन्तली बनाउनु भयो, धुर्मुस सुन्तली फाउन्डेसन बनाउनु भयो, हामीलाई केही मात्रामा कसैसँग नजिकिने एउटा माध्यम बनाइदिनु भएको छ। हामी त केही पनि होइन, मध्यस्थकर्ता हो। मैले भने नि हामी फिटिकै समाजसेवी होइन। त्यस कारणले यसरी जोडिन पाइएको छ। रङ्गशाला राम्रो हुँदैछ। सबै कर्णालीवासीलाई रङ्गशाला अवलोकन गर्न म आग्रह गर्छु।
पक्कै पनि। बाँकी सर, अब सामाजिक अभियन्ताको रूपमा विगत 4-5 वर्ष
हजुर, पुरानै हेर्नुहुन्थ्यो तपाईँ मेरो भिडियो?
एकदम म तपाईँको एकदम फ्यान पनि हो, पहिल्यैदेखि अहिले बढ्दै गएँ। म पनि यस्तो हुन्छ नि, यसरी माइक्रोफोन कहिले समातौँला जस्तो लाग्थ्यो कि त्यति बेला सानसानै हुँदाखेरि हेर्थेँ म सानैदेखि तपाईँको फ्यान फलोवर्स, तपाईँलाई नियमित फलोअप गरेँ, भेट भयो, खुसी लाग्यो।
हजुर हजुर
यो कुरा बाटो छँदैछ नै।
है, हजुर
र सामाजिक अभियन्ता भइरहनु भएको छ। अब एउटा हुन्छ नि सामाजिक अभियन्ताको रूपमा काम गर्दै गर्दा यो नर्मल यत्तिकै आज गर्ने, 2-4 वर्ष गर्ने, छोड्ने, फेरि आफ्नो पर्सनल लाइफतिर आउने जहाँसम्म लाग्छ मलाई हुँदैन, लङ टर्म हुन्छ। के सोच्नु भएको छ यो विषयमा?
हजुर
तपाईँको पर्सनल लाइफ होला, बिहे गर्नु पर्ला, बच्चा बच्ची जन्माउनु पर्ला, सँगै हुन्छ नि
हजुर, क्वेसन जटिल आउँदैछ है, भन्नु।
घर परिवार होला, घर बनाउन पर्ला, उहाँहरूको आवश्यकता होला, तपाईँको फ्यामिलीले यो काम नरुचाउन पनि सक्नुहुन्छ।
हजुर,
यसको विषयमा के सोच्नु भएको छ? अपकमिङ प्लानिङहरू के के छन्?
अब यो प्लान भन्ने चाहिँ एक त मैले कस्तो भने हिँड्दै जाँदा खोल्दै जाने सपनाहरू हो, बाटोहरू। अझ नेपालीले त सपना देख्यो भने त्यो पुरा भएन भने अझ समस्या पर्छ। हामी मेरोमा चाहिँ के हुन्छ भने जुन काम गरिरहेको छु त्यसलाई माया मार्न त सकिँदैन, यो छोड्ने भन्ने त कुरै छैन हैन। हामी मानव भएर जन्मिसकेपछि यो मानवताले गर्ने व्यवहार मात्रै गरेर आएको हो, यो जीवनकालै हुन्छ होला, यो माइक नसमातौँला तर मैले गर्ने यी सेवाहरू पक्कै पनि हुन्छन् हैन। त्यस कारणले मेरो परिवार यो प्रति असन्तुष्टि त हुनुहुन्न। मैले धेरै आमाहरू पाएको छु, धेरै बुवाहरू पाएको छु, धेरै आफन्तहरू पाएको छु। यही क्यामेरा र यही माइकको सहाराले धेरै जुन चाहिँ नेपालीको माया पाएको छु। त्यस कारणले यी चिज गुमाएर मैले के चिज पाउन सक्छु त, हैन त?
पक्कै पनि हजुरको त्यसो भए लभ परेर त्यस्तै खालको लभ खोजिसक्नु भएको छ, बिहे कन्फर्म भइसकेको छ?
त्यो कारण ए होइन, छैन छैन, क्वेसन जटिल आयो, एन्सर छैन। अब विवाहको पनि सोच्ने बेला आयो हैन।
आयो।
उमेर 28 वर्ष पुगिसक्यो,
मैले सोधेको होइन, धेरै तपाईँको फ्यान फलोवर्सहरू भाग्यले अब बिहे गर्नु पर्ला, रमेश प्रसाई भाइ हजुरको त भाइले बिहे गरिसक्नुभयो,
1-2 महिना भयो है। त्यही
अब भाग्यको पनि बिहे हेर्न धेरैले चाहनु भएको छ, जो तपाईँलाई पोजिटिभली तरिकाले हेर्नुहुन्छ, सोच्नुहुन्छ।
हजुर, त्यो त धेरैले सोधिने प्रश्न अहिले पहिलो प्रश्न, अब भाइ कहिले विवाह गर्ने भन्ने पनि प्रश्न आइसकेको छ। अब यस्तो हुन्छ लाइफमा एकैचोटि सबै कुरा समेट्न नसकिने रहेछ। म जस्तै यहाँ सुर्खेत आउँदा म भोलि ताप्लेजुङ त पुग्न सक्दिनँ नि, यो प्रक्रियाले नै पुग्ने हो क्या। त्यस्तै हो, अब विवाह मैले आउने वर्ष चाहिँ गर्नै पर्छ जस्तो लाग्छ होइन। त्यो विवाह गर्नको लागि पनि जुर्नु पर्दो रहेछ क्या, अब पहिले खोज्नु पर्यो है। अनि
नै अफरहरू त जस्ट एउटा नर्मल मान्छेले त विवाह अफरहरू थुप्रै आयो होलान्, तपाईँलाई माया गर्छु भन्ने पनि थुप्रै आयो होलान्।
यस्तो हुन्छ कस्तो भने यस्तो हुन्छ, यस्तो क्या, यो अफर भनेको चाहिँ यो कपडा किन्दाको अफर, घर घडेरी किन्दाको अफर जस्तो चाहिँ हुन्न, यो त मनको अफर हो है। मैले कसलाई एक्सेप्ट गर्छु र मैले एक्सेप्ट गर्ने मान्छेले उसले मलाई कतिको एक्सेप्ट गर्छ है, त्यो दोहोरो हुनुपर्छ। किन विवाह भनेको जीवनभरको साथ हो होइन। मलाई खुसीमा मात्रै होइन, दुःखमा पनि साथ दिने पो मेरो श्रीमती हो, तर उसको दुःखमा पनि साथ दिने म उसको श्रीमान हो नि त। त्यसकारण त्यस्तो मान्छेको खोजीमा हुनुपर्छ जसले चाहिँ जीवनभर साथ दियोस्।
मानौ मैले यहाँनिर जोडेँ, मानौ हजुरले बिहे गर्नुभयो, बिहे गरेको केही समयपछि तपाईँहरू दुईजनामा मिसअन्डरस्ट्यान्डिङ भयो, तपाईँ सोसल वर्क गरेर कति बस्नुहुन्छ, कति दुःख गर्नुहुन्छ, ठाउँ ठाउँमा जानुहुन्छ, भोकै बस्नुहुन्छ, विभिन्न बाटोघाटोहरू त्यस्तै हुन्छ।
अनि हजुर। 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 हजुर।
अब तपाईँ छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्, तपाईँ जानै पाउनुहुन्न। तपाईँ यदि यो काम गर्न थाल्नुभयो भने तपाईँको र मेरो सम्बन्ध चैट भन्नुभयो भने के भन्नुहुन्छ, त के गर्नुहुन्छ?
यसमा चाहिँ कस्तो हुन्छ, टिचर अनुसारको विद्यार्थी हुन्छ क्या, मैले बुझाउन सक्छु जस्तो लाग्छ। किन थाहा छ, ऊ मेरो श्रीमती हुन्छ, मैले घरको पहिलो श्रेणीमै म असफल हुन्न जस्तो लाग्छ क्या। त्यस कारणले कोही पनि श्रीमतीले या मैले बिहे गरिसकेको छु हुनेवाला श्रीमतीले यो नगर्नु भनेर त त्यो हुँदैन नै होइन, त्यो नहोस् भन्ने मेरो चाहना होइन।
भयो भयो भयो।
यदि भयो भने अब त्यो सम्बन्ध विच्छेद यो होइन, त्यो बेला ब्यालेन्स गर्न सक्ने त्यो म्यानेजमेन्ट खुबी चाहिँ अब आफूले झिक्नुपर्छ क्या, त्यसलाई कसरी सन्तुलित गर्ने त होइन।
सक्नुहुन्छ उहाँले व्यवस्थापन गर्न?
त्यो व्यवस्थापन चाहिँ त्यो बेलामा क्या परिस्थिति आइपर्दा होइन होइन।
धेरै सक्नुहुन्न, एकजनालाई सक्नुहुन्छ।
त्यसमा चाहिँ कस्तो हुन्छ भने अब सेवा छोडेर श्रीमती, श्रीमती छोडेर सेवा होइन, त्यो बिचमा बसेर सेवा गर्न सकिन्छ है।
पक्कै पनि अर्जुन दाई के भन्नुहुन्छ, भाग्य न्यौपानेलाई कसरी हेरिरहनु भएको छ? तपाईँको चिनजान हुन्छ नि, उहाँको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ?
पक्कै पनि उहाँका विषयमा धेरै मैले शब्दले भने पनि कमी हुन्छ। उहाँ मेरो प्रिय मान्छे हुनुहुन्छ। उहाँ सामाजिक काममा हरेक ठाउँ बस्ती गाउँमा पुग्ने गर्नुहुन्छ। त्यसरी आफू पुगिन सकेको छैन, किनकि एउटै अभियानमा जोडिएको कारणले। र लाग्छ आज भाग्य जस्ता धेरै नागरिक यो समाजमा जन्मिनुपर्छ। सर्वप्रथम त उहाँलाई जन्म दिने बुवा आमालाई म सम्मान व्यक्त गर्न चाहन्छु।
है।
धेरै लाग्ला, मैले धेरैले सोध्छन् नि भाग्यसँग कसरी होला बोल्ने, के होला भन्ने लाग्छ। नर्मल मान्छे हो उहाँ, एकदम नरम मान्छे हो, मिजासिलो मान्छे हो। त्यही मिजासिलो मान्छेले त आज छोटो समयमा 3-4 वर्षको यो यात्रामा आज हरेकको मनमा बस्न सफल हुनुभएको छ। त्यस कारणले प्राउड अफ you dear, होइन?
Thank you so much.
तपाईँको आगामी दिन उज्जवल बनोस्। अब बिहेको कुरो त उहाँको बिहे गरेपछि बल्ल मैले गर्ने भनेर बाचा गरेका छौँ हामीले।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।